हाई गाइज, आजको यो भिडियोमा हामी एक्जिक्युसन कन्टेक्स्ट हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि सिम्पली एउटा index.html भन्ने फाइल बनाएको छ र index.js भन्ने फाइल पनि बनाएको छ। यदि तपाईहरूले index.html मा हेर्ने हो भने यहाँ केही पनि छैन है त, एउटा सिम्पल HTML को बोइलर प्लेट छ। त्यसै गरी यहाँ मैले index.js भन्ने फाइल लिङ्क गराएको छ। यदि मैले तपाईहरूलाई index.js भन्ने फाइल हेराएँ भने यहाँ केही पनि छैन है त, खाली छ। अब म index.html मा आउँछु, राइट क्लिक गर्छु, त्यहाँदेखि ओपन विथ लाइभ सर्भर पनि गरिहाल्छु है त। अब के बुझौँ भने नि एक्जिक्युसन कन्टेक्स्ट के हो त? बेसिकली यो के हो भने नि गाइज, अहिलेलाई के बुझ्नु, यो एउटा कन्टेनर हो है त, जसले कि हाम्रो जति पनि भ्यारिएबल्स, फङ्सन्स, किवर्डहरू छ नि त्यो होल्ड गर्छ है त। अब के गरौँ भने यता हामी index.js मा म यहाँ के गर्छु, एउटा भ्यारिएबल बनाउँछु है त। एउटा होइन गाइज, म धेरै भ्यारिएबल बनाउँछु। ए is equal to हैन हेलो हेलो दिएँ हैन, and let age is equal to 25 दिएँ हैन, सेभ गरेँ। एन्ड एउटा म फङ्सन बनाउँछु ग्रिट भनेर है त, ग्रिट भनेर दिएँ। एन्ड यहाँ एउटा म अझै एउटा भ्यारिएबल बनाइहाल्छु है त, कन्स्ट टाइम्स भनेर है त, टाइम्स 10, त्यहाँदेखि console.log हैन, यहाँ म स्ट्रिङ टेम्प्लेट लिटरल दिन्छु है त, यसलाई भन्छ है त, यसलाई स्ट्रिङ टेम्प्लेट लिटरल भन्छ। त म यहाँ के दिन्छु, टाइम्स है त। एन्ड ग्रिट फङ्सनले के गर्छ, नमस्ते सर, नमस्ते सर भनेर है त ग्रिट गर्छ। अब यहाँ मैले के गरेँ है त, सी यहाँ अब यता हामी सी मैले राइट क्लिक गरेँ, त्यहाँदेखि इन्सपेक्टमा जान्छु है त। सी इन्सपेक्टमा आएर हैन, त्यहाँदेखि म यहाँ कन्सोलमा हेर्छु। यहाँ मैले हैन ए गरेँ भने हेलो आउँछ, एज गरेँ भने 25 आउँछ हैन। अब ग्रिट गरेँ है त, ग्रिट गरेँ भने सी 10 नमस्ते सर, यहाँ 10 टाइम्स लेखिदिन्छु है त। ओके, यो मेरो के भइरहेछ गाइस, 10 टाइम्स है त, जति छ त्यति टाइम्स नमस्ते सर भनेर भन्छ है त। अब यहाँ हैन हामीले जुन ए लेख्यौँ, एज लेख्यौँ हैन, ग्रिट लेख्यौँ हैन, त यो आइरहेछ नि त आउटपुट। अब यो कहाँ छ त, हाम्रो कहाँ छ त है त गाइस, यो हाम्रो ग्लोबल कन्टेक्स्टभित्र छ है त, सी ग्लोबल एक्जिक्युसन कन्टेक्स्टभित्र है त। सो यहाँ म के गर्छु हैन, डिबगर लगाइदिन्छु, सेभ गर्छु है त। अब यता आउँछु, सी हेर्नु हुँदैछ हैन, म यसलाई अझ यता यता गर्नु मिल्छ। ओके सी है, यहाँ हेर्नु है गाइस, यहाँ सी स्क्रिप्टभित्र एज छ नि हैन, जति पनि हाम्रो लेट कन्स्ट युज गरेर भ्यारिएबल्सहरू भन्छ नि त्यो सबै स्क्रिप्टभित्र आउँछ है त। अहिलेलाई त्यति बुझ्नु, हामी यिनीहरू चाहिँ आउने भिडियोजहरूमा पनि हेर्ने नै छौँ है त। सो अब यहाँ हेरौँ है, अब हाम्रो ए कहाँ छ त हैन, एज त अब यहाँ हाम्रो स्क्रिप्टभित्र छ हैन, ए कहाँ छ त, यो ग्रिट भन्ने फङ्सन कहाँ छ त, यो कहाँ हुन्छ भन्ने गाइस, यो ग्लोबल छ नि, सी यो ग्लोबलभित्र हुन्छ है त। सी यहाँ ग्लोबल एक्जिक्युसनभित्र हुन्छ। सी ए भन्ने छ, अनडिफाइन छ सुरुमा है त। यो हाम्रो के हुन्छ भने नि सुरुमा गाइस, सुरुमा त मेमोरी क्रिएसन फेज चल्छ है त, त्यहाँदेखि कोड एक्जिक्युसन फेज चल्छ है त। हामी मेमोरी एक्जिक्युसन फेजलाई हैन, मेमोरी क्रिएसन फेजलाई रोक्न सक्दैनौँ है त। यहाँ जस्तै हामीले डिबगर लगाएको छौँ नि यहाँ, त यो हामीले के गरेछौँ भने नि कोड एक्जिक्युसन फेजलाई रोकेको छौँ है त। सो अब यो हाम्रो सबै मेमोरीमा क्रिएट भइसकेको छ है त। यो ग्रिट भन्ने फङ्सन पनि यहाँ होला है कतै, सी तल आयौँ हैन, एफ आयो, अब जी हेरौँ है, सी ग्रिट भन्ने छ नि। अब मैले यहाँ होभर गरेँ भने सी यो ग्रिडको फङ्सन डेफिनेसन नै हुन्छ क्या सी मैले यहाँ होभर गरेको छ, हेर्नु हुँदैछ नि, डल्लै एउटा ग्रिड फङ्सन नै छ नि, यो छ नि, यो है त, यही हो है त गाइज। यो हाम्रो ग्लोबल एक्जिक्युसन हो है त, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट। यहाँभित्र हाम्रो सबै हुन्छ है त। जति पनि छ नि भ्यारिएबल्सहरू, फङ्सन्सहरू सबै यहीँ आउँछ। भ्यार युज गरेर हामीले बनायौँ भने त यहीँ आउँछ है। यो कसरी हुन्छ भने नि गाइस, म यता आएर बुझाउँछु है त। सी म कहाँ लान चाहेँ, एक्सक्यालिड्रमा, ओके example.com होइन गाइस है, एक्सक्यालिड्रमा सी ओके यो मेमोरीवाला भिडियोमा होला है गाइस यो। त म के गर्छु भने नि यता आउँछ है सी, यहाँ म बनाउँछु है त। सी हाम्रो यो यस्तो हुन्छ है त, सी यस्तो हुन्छ हैन। एन्ड यहाँ हाम्रो के हुन्छ, यो देखिरहेको छैन, अलिकति जुम गऱ्यो भने देख्छ। सी यो हाम्रो लाइनै देखिरहेको छैन गाइस, किन त? ओके अलिक धेरै उयो गर्नुपर्ने रहेछ। म अहिलेलाई के गर्छु, यसलाई डिलिट गर्छु हैन, 2 गर्छु, त्यहाँदेखि ब्याकग्राउन्ड यो कलरले लियो भने कस्तो देख्छ यो हाम्रो। ओके देखिरहेछ छैन, यसलाई म कसरी गरिदिनु गाइस, हेराउनु छ तपाईँहरूलाई है त। मैले यो लाइन हाम्रो कस्तो हुन्छ, यसलाई हटाइदिउँ, यो पनि हटिरहेको छैन। अहिलेलाई के गरौँ भने नि गाइस है, सी यो हाम्रो छैन, यो किन यस्तो भइरहेछ, म यसलाई काटिदिन्छु है त, काटेर होइन एक्सक्यालिड्रमा फेरि आउँछु। ओके म आज एकदमै टाइपिङ मिस्टेक गरिरहेको छु गाइस है, एक्सक्यालिड्रमा। एन्ड म यसलाई चाहिँ हटाइदिन्छु है त, यो हाम्रो जति पनि छ हटाइदिन्छु। अलिकति म यता धेरै जुम गर्छु है त। सी अब हाम्रो कस्तो हुन्छ यहाँ हेरौँ है। सी यो हाम्रो के हुन्छ, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट है त, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट है त, यसरी हुन्छ हाम्रो यो ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट। अब यो भित्र हाम्रो के हुन्छ भने गाइस, दुईवटा फेज हुन्छ है त। अब दुईवटा फेज कुन कुन, एउटा त हुन्छ मेमोरी क्रिएसन फेज हैन, अर्को हुन्छ कोड एक्जिक्युसन फेज है त। त म यहाँ के गर्छु, बनाउँछु है त। यहाँ हाम्रो सुरुमा हुन्छ कुन, मेमोरी क्रिएसन, एन्ड म यहाँ लेखिदिन्छु पनि है त, मेमोरी क्रिएसन फेज, त्यसै गरी कपी गरेँ पेस्ट गरेँ है त। एन्ड यो हाम्रो हुन्छ के गाइस, कोड एक्जिक्युसन फेज है त, कोड एक्जिक्युसन फेज है। अब मेमोरी क्रिएसन फेजमा हाम्रो जति पनि कोडहरू छ नि, लाइक भेरिएबल्स, फङ्सन्सहरू हैन, त्यो सबैले आफ्नो मेमोरी लिन्छ है त। त अब हाम्रो के छ सुरुमा, यहाँ हेरौँ है, कोडमा हेरौँ, ए छ, एच छ, त्यहाँदेखि फङ्सन छ हैन। अब यता आएर हैन म यहाँ के गर्छु, सुरुमा त ए अनडिफाइन्ड हुन्छ है त, अनडिफाइन्ड, त्यहाँदेखि एज पनि अनडिफाइन्ड, मेमोरीमा यो हुन्छ नि है त, सी मेमोरीमा हुन्छ नि। एन्ड फङ्सनको केसमा के थियो, फङ्सनमा के थियो, ग्रिड, त्यहाँदेखि यो डल्लै फङ्सनै थियो है त। यसरी हामीले त्यहाँ होभर गरेर हेरेको थियौँ नि गाइस है, त म त्यही यहाँ लेखिरहेको छु है त। सी यसरी हुन्छ हाम्रो है। अब यो हाम्रो मेमोरी क्रिएसन फेज हो है त। यहाँ यता हेर्ने हो भने हैन, यो छ नि, यो एज अनअभाइलेबल देखाइरहेको छ, भ्यालु अनअभाइलेबल, यसको मतलब अनडिफाइन्ड नै हो है त। सी अब हैन एमा पनि अनडिफाइन्ड छ हैन। अब ग्रिडमा यहाँ हामीले हेरेकै थियौँ हैन, यहाँ मैले होभर गरेँ भने के छ यहाँ, सी फङ्सनको फुल डेफिनेसन नै छ हैन। त मैले यहाँ त्यही लेखेको है त, यहाँ मेमोरी क्रिएसन फेज भयो। अब मैले यहाँ डिबगर लगाएर एक्जिक्युसनलाई रोकिदिएको छ है त। सी अब म लाइन बाई लाइन एक्जिक्युट गर्छु है त। सी म यसलाई क्लिक गर्छु, लाइन नम्बर 2 मा गएँ है, लाइन अफ कन्ट्रोल। अब मैले अझ क्लिक गरेँ भने एमा के जान्छ, हेलो जान्छ। यहाँ हेर्नु है, यहाँ सी एमा हाम्रो के जान्छ, हेलो जान्छ। सी हेलो आयो।
अब यहाँ लाइन अफ कन्ट्रोल एजमा आयो है त। अब एज अहिले भ्यालु अनअभाइलेबल छ नि त हैन। म यसलाई एक्जिक्युट गरेँ भने यहाँ के जान्छ, एजमा 25 जान्छ है त। सी 25 गयो एन्ड डाइरेक्ट यहाँ लास्ट लाइनमा आयो है त। किनभने यो फङ्सनलाई हामीले हैन कलै गरेको छैनौँ है त। सी मैले अझ यहाँ एक्जिक्युट गरिदिएँ भने यो अर्को फाइलमा गइहाल्छ है त। सो म के गर्छु भने नि अहिलेलाई हैन यसलाई पनि म कल गरिदिन्छु है त। यो ग्रिड भन्ने छ नि यसलाई पनि म यहाँ तल कल गरिदिन्छु है त। यहाँ तल कल गर्दा नि हुन्छ है, यहाँ माथि कल गर्दा नि हुन्छ है त। यहाँ सी यहाँ माथि कल गर्दा नि हुन्छ। किनभने नि यो हाम्रो मेमोरीमा हैन आइसकेको छ है त। सी यहाँ हेर्ने हो भने म यसलाई काटिदिन्छु, काटेर रिलोड गर्छु है त। सी यहाँ ग्रिड के छ, आइसकेको छ नि त हैन, यहाँ आइसकेको छ नि त, त्यही भएर यहाँ हामी यहाँ युज गर्न सक्छौँ है त। सी मैले अब यहाँ क्लिक गरेँ भने, सी क्लिक गरेँ भने ग्रिडमा आयो हैन। अब यो फङ्सन कल हो त, अब यो फङ्सन कल हो त सिधै हाम्रो कहाँ आउँछ, यहाँ आउँछ है त, लाइन नम्बर 7 मा। सी लाइन अफ कन्ट्रोल कहाँ जान्छ, लाइन नम्बर 7 मा। एन्ड यसले हैन आफ्नो बेग्लै लोकल एक्जिक्युसन बनाउँछ है त, लाइक एक्जिक्युसन कन्टेक्स्ट। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। सी यहाँ छ नि यसको लोकल एक्जिक्युसन कन्टेक्स्ट, अनि एउटा हाम्रो ग्लोबल छ, यो हाम्रो ग्लोबल भयो है त, यो हाम्रो ग्लोबल भयो। अब यो फङ्सनले आफ्नै उयो बनाउँछ है त, लोकल एक्जिक्युसन कन्टेक्स्ट बनाउँछ है त। सी तपाईहरुले यहाँ हेर्नुभयो भने अनि यहाँ दिस छ हैन, दिस यसरी कोलन, त्यहाँदेखि विन्डो छ है। अहिलेलाई यो इग्नोर गर्नु है। त्यसै गरी यहाँ टाइम्स पनि छ, टाइम्सको भ्यालु अनडिफाइन्ड छ है त। अब यो कसरी हुन्छ त्यो पनि हेरौँ है त। सी मैले सुरुमा एक्जिक्युट गरेर देखाएको थिएँ हैन, त त्यहाँ के थियो गाइज, यहाँ ए थियो है, एमा के आएको थियो, यसरी हेलो आएको थियो हैन, यही भ्यालु, यो भ्यालु आएको थियो है त, यो भ्यालु आएको थियो यसरी। त्यहाँदेखि एज थियो, एजमा के आएको थियो 25 है त। त्यहाँदेखि हैन जब हामीले यो फङ्सन कल गऱ्यौँ नि हैन, जब हामीले यो फङ्सन कल गऱ्यौँ नि ग्रिड, त यसले आफ्नै एउटा लोकल एक्जिक्युसन कन्टेक्स्ट बनायो है त। अब त्यो कसरी हुन्छ, यहाँ यसरी आउँछ है त। सी यो यहीँ आउँछ है त यसरी। म अलिकति यसलाई ठुलो बनाउन चाहेँ गाइस है, ताकि तपाईहरुले पनि अलिक सजिलो होस् है त बुझ्नु ओर्नुलाई। सी है त यो हाम्रो यसरी हुन्छ। सी है त, यसलाई पनि म अलिकति बढाइदिन्छु यसरी, खे सी अलिकति यहाँ म सानो पनि सानो होइन गाइस, यो त ठिकै थियो। सी यो यहाँबाट गर्ने हो यसरी, नाइस है त। यो हाम्रो थियो यसरी। म यसलाई अझै अझै कम पार्न चाहेँ गाइस है, एन्ड म यसलाई अझै ठुलो बनाउन चाहेँ है त, अझै ठुलो बनाउन चाहेँ म यसलाई है। सी ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् है त। म यो दिन्छु है तपाईहरुलाई। ओके, यो मेरो कसरी भइरहेछ, यसरी नै ठिक छ, सबै हरायो त, एउटै लाइन देखियो नि त। ल ठिक छ, तपाईहरु बुझ्ने, यहाँ लाइन लाइन अलिकति देखिरहेछ, म अलिकति यसरी गरिदिन्छु। अलिक भएन गाइस, मैले यसरी नै गर्नुपर्ने रहेछ है त। हेर्नु हुँदैछ है, I hope कि अहिले लाइनहरू हेर्नु हुँदैछ तपाईँहरू। सी त्यो यसरी हुन्छ है त। अब भएन यो, अझै म सानो बनाएर है त तपाईहरुलाई म जस्ट यो लाइन तपाईहरुले हेर्नु हुँदैछ नि गाइस है। सी I hope कि अब चाहिँ तपाईहरुले हेर्नु हुँदैछ है, I hope कि यो चाहिँ अब हेर्नु हुँदैछ है। सी यहाँ म फिगर बनाउनेमा एकदम टाइम वेस्ट गरिरहेको छु है गाइस, त्यसको लागि चाहिँ सरी है। सो अब यहाँ हेरौँ है, फङ्सनको हैन आफ्नै यहाँ एउटा एक्जिक्युसन कन्टेक्स्ट बन्छ है त। म यहाँ के लेखिदिन्छु, सी लोकल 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 के को हो त गाइस, ग्रिड हैन, यसरी बुझौँ न त हैन, ग्रिड हैन लोकल एक्जिक्युसन कन्टेक्स्ट है त। यो ग्रिड फङ्सनको हैन लोकल एक्जिक्युसन कन्टेक्स्ट हो है त। अहिलेलाई म यसलाई यसरी सानो बनाइदिएँ। सी यो हैन यो ग्रिडको हैन लोकल एक्जिक्युसन कन्टेक्स्ट हो है त। अब यो भित्र पनि हैन मेमोरी क्रिएसन फेज हुन्छ, त्यहाँदेखि कोड एक्जिक्युसन फेज हुन्छ है त। सी कसरी हुन्छ भने नि यसरी हुन्छ है गाइस, यसरी हुन्छ है त। सी यसरी हुन्छ है त, दुईवटा। ओके, यो यसरी हुन्छ। सी यो हाम्रो यसरी हुन्छ। ल म अलिकति यसलाई यहाँ जुम गरिदिएँ है त। यो ग्रिडको लोकल एक्जिक्युसन कन्टेक्स्ट हो है त। यहाँ पनि के हुन्छ, मेमोरी क्रिएसन फेज चल्छ है, त्यहाँदेखि कोड एक्जिक्युसन फेज चल्छ। कन्ट्रोल सी गरेँ, कन्ट्रोल पेस्ट गरिदिएँ है त मैले। यहाँ कोड एक्जिक्युसन फेज चल्छ है त। सी मेमोरी क्रिएसन फेजमा के हुन्छ हेर्नु, ग्रिडमा के छ, यो 10 टाइम्स छ नि त हैन, टाइम्स, यो टाइम्स यहाँ क्रिएट हुन्छ है त। अब यहाँ हेरौँ कसरी हुन्छ, यसरी टाइम्स टाइम्स, त्यहाँदेखि यो भित्र अनडिफाइन्ड है त, यो भित्र अनडिफाइन्ड हुन्छ। एन्ड हामीले यो कोड एक्जिक्युट गऱ्यौँ भने हैन टाइम्सभित्र के आउँछ, के आउँछ गाइस, 10 आउँछ है त, 10 आउँछ यहाँ। सी त हाम्रो यसरी कोड एक्जिक्युट हुन्छ है त। I hope कि तपाईहरुले यो बुझ्नुभयो होला है गाइस। सी म फेरि यहाँ गरेर देखाउँछु है त। सी हामीले यहाँ के गरेको छौँ, यहाँ त हामी सी मैले यसलाई कट गरेँ, अब म रिलोड गर्छु है। सी हामीले यहाँ कोड एक्जिक्युसन फेजलाई रोकिदिउँ है त। तब यो ए कहाँ जान्छ, ग्लोबल एक्जिक्युसन कन्टेक्स्टमा जान्छ, यो स्क्रिप्टमा जान्छ एन्ड यो फङ्सन ग्लोबलमै जान्छ है। हेर्ने हो भने यहाँ सी यो धेरै माथि आयो सी है। एज कहाँ छ, स्क्रिप्टमा छ, ए हाम्रो कहाँ छ, यो ग्लोबल सी ग्लोबल छ नि हैन। त्यसै गरी यो ग्रिड पनि छ हैन, यहाँ हेर्ने हो भने यहाँ ग्रिड पनि छ है। अब म यो कोडलाई हैन एक्जिक्युट गर्छु है त। सी लाइन बाई लाइन म एक्जिक्युट गर्छु है। सी यहाँ हामीले फङ्सन कल गरेको छौँ है। तब यहाँ लाइन अफ कन्ट्रोल यहाँ अब म एक्जिक्युट गर्ने बित्तिकै हैन जुन यहाँ ग्लोबल छ नि हैन, ग्लोबल हुन्छ नै, त्यहाँदेखि यहाँ लोकल अझ बन्छ है त। सी लोकल के को भन्छ, यो ग्रिड फङ्सनको भन्छ है त। सी यहाँ बन्यो नि गाइस, सी टाइम्स भनेर आएको छ नि, भ्यालु अनअभाइलेबल है। यहाँ हेर्नु है, मैले यसलाई कोल्याप्स गरिदिएँ, यसलाई पनि कोल्याप्स गरिदिएँ, यो रहन दिन्छु हैन, म ग्लोबललाई कोल्याप्स गरिदिन्छु है। सी यहाँ एउटा छ नि कल स्ट्याक भनेर गाइस, सी ग्रिड भनेर आएको छ नि त हैन। यहाँ हामी अहिले एउटा के भन्छ नि यसरी बुझ्नु, ग्लास छ है, ग्लासमा सुरुमा यो ग्लोबल छ हैन, ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट, त्यहाँदेखि ग्रिडको भन्यो है त। यो जुन छ नि लोकल एक्जिक्युसन कन्टेक्स्ट, यो ग्रिडको हो है त। सी अब मैले अझ एक्जिक्युट गरेँ भने टाइम्समा के जान्छ 10, त्यहाँदेखि मैले अझ अब एक्जिक्युट गरेँ भने सी एक्जिक्युट भयो। अब मैले हैन अझ एक्जिक्युट गरेँ भने हैन यो लोकल जान्छ है, लोकल यहाँ हराएर जान्छ है। सी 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 हराएर गयो। त्यहाँदेखि यहाँ पनि हेर्नुहुन्छ भने एनोनिमसमा आयो, यो छ नि यसरी है, यो हेरौँ सी एनोनिमसमा छ है त। त यहाँ के भयो, सी के भयो यहाँ हेर्नु है, यो ग्रिड फङ्सन कल गर्ने बित्तिकै हैन यो डिस्ट्रोय हुन्छ है त। यसरी बुझ्नु तपाईँहरू है। अब हैन यहाँ आयो लाइन अफ कन्ट्रोल हैन। मैले त यहाँ फङ्सन कल गरेको थिएँ, लाइन अफ कन्ट्रोल यहाँ आयो नि त। यो कोड त एक्जिक्युट हुनै बाँकी छ नि त, हाम्रो स्टार्ट त यहाँदेखि भएको थियो नि त हैन, यिनीहरू त भएको छैन। सी अब मैले यसलाई पनि एक्जिक्युट गरेँ भने यो ग्लोबलको एमा हेलो आउँछ। सी हेलो आयो। त्यसै गरी मैले अब अझ एक्जिक्युट गरेँ भने एजमा 25 आउँछ। सी एजमा 25 आयो। त यही हो है गाइज ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट है त। I hope कि तपाईहरुले बुझ्नुभयो। हाम्रो कोड स्टोर गर्छ है त, ग्लोबल एक्जिक्युसन कन्टेक्स्टले होल्ड गर्छ है त। एन्ड एक्जिक्युट गर्ने बेलामा है के कसरी हुने सबै भन्छ है त। यो ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट कल स्ट्याकलाई, कल स्ट्याक त हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है गाइज, डिटेलली हेर्नेछौँ त्यसलाई। सी त यहाँ यसरी हुन्छ है त। हामीले यहाँ फङ्सन बनायौँ हैन। म यहाँ अझै एउटा फङ्सन बनाउँछु है गाइज, फङ्सन हैन स्टार्ट है हैन, लेट के दिउँ गाइज मिनट है त। ल टाइम्स अलरेडी छँदैछ हैन, सेकेन्ड दिउँ है त, सेकेन्ड मिनट दिउँ त हैन, के दिउँ गाइज ल मिनट है त। मानौ यो 5 मिनटपछि स्टार्ट हुन्छ है त। यो फङ्सन 5 मिनटपछि के हुन्छ, कल हुन्छ है त। स्टार्ट्स इन, यसलाई पनि म स्ट्रिङ टेम्प्लेट लिटरल नै बनाउन चाहेँ गाइज। स्टार्ट्स इन सी यसरी मिनट लेख्दिएँ है त, अनि यहाँ मिनट यसरी लेख्दिएँ। अब मैले यो स्टार्टलाई हैन यहाँ कल गरेँ भने के हुन्छ त, के हुन्छ गाइस है, के हुन्छ भने नि यहाँ सी म के गर्छु यसलाई यसरी काटिदिन्छु एन्ड रिलोड गर्छु। सी हाम्रो यहाँ स्टार्ट आयो हैन, स्टार्ट आएको छ, ग्रिड छ है, त्यहाँदेखि मैले यहाँ ग्रिडलाई कल गरेको छ है त। यो जति पनि छ नि हाम्रो यो भेरिएबल्सहरू फङ्सनहरू सबै ग्लोबल एक्जिक्युसन कन्टेक्स्टमा बस्छ है त, मेमोरी क्रिएट भएर बस्छ है त। त्यति बुझ्नु, हामी मेमोरी क्रिएसन फेजलाई रोक्न सक्दैनौँ। यो जुन हामीले रोकेको छौँ नि, यो हाम्रो कोड एक्जिक्युसन फेजलाई रोकेको छौँ है त। सी एच छ, ए छ हैन, त्यहाँदेखि के छ स्टार्ट है, एसबाट पहिला त ग्रिडै होला, सी ग्रिड छ, यहाँ मैले होभर गरेँ भनेपछि फङ्सन डेफिनेसन आइरहेछ। त्यहाँदेखि अब एसमा जाऊँ है एकछिन, यसमा के छ स्टार्ट है। अब स्टार्ट खोजौँ गाइस, कहाँ छ सी स्टार्ट चाहिँ यहाँ छ, हेर्नुभयो यहाँ पनि फङ्सन डेफिनेसन छ। त यो हाम्रो मेमोरी क्रिएट भइसक्यो है त। अब म एक्जिक्युट गर्छु। एक्जिक्युट कसरी हुन्छ सी, अहिलेलाई म यसलाई यो हटाइदिन्छु है, यो सी यो हटिरहेको छैन गाइस, यो हाम्रो कसरी हट्छ, यसरी नै हट्ने होला यो त, मलाई चलाउन नआएको के, I think त्यही हो गाइस, मलाई चलाउन नआएको, डिलिट गरिदियो भने ओके यस डिलिट भएछ, यो पनि डिलिट गरिदिन्छु। सी सुरुमा के हुन्छ, यो सबै अनडिफाइन्ड हुन्छ, यहाँ ग्रिड भयो। अब अझ एउटा बन्छ के स्टार्ट है त, यो स्टार्ट हाम्रो बन्छ यसरी, यहाँ हाम्रो स्टार्ट हुन्छ, त्यहाँदेखि यो फङ्सन डेफिनेसन हुन्छ है त। यसरी हाम्रो यो फङ्सन डेफिनेसन होल्ड गर्छ है। सी अब यहाँ के हुन्छ, हामीले यो मेमोरी क्रिएसन फेज त चलो है, मेमोरी क्रिएसन फेज यहाँ भइसक्यो है। अब कोड एक्जिक्युसन फेजमा के हुन्छ सी, हामीले सुरुमा के गरेको छौँ, यता यो ग्रिड फङ्सन कल गरेको छौँ है त। त अहिलेलाई म के गर्छु गाइस, यसलाई लास्टमै कल गरिदिन्छु है त। सुरुमै गऱ्यो भने पनि केही हुन्न, किनभने यसलाई म लास्टमा लेखिदिन्छु है त। यसलाई म यसरी यसरी के गर्छु भने गाइस, यसलाई माथि लगेर हैन, माथि लगेर यो हाम्रो ओके माथि लगेर यो हाम्रो लास्टमा रन हुन्छ नि त, लास्टमा एक्जिक्युट भइरहेछ नि त, त्यही लागि मैले यसलाई लास्टमा राखिदिएँ है त। सी अब यहाँ के हुन्छ है, सी यहाँ हाम्रो ग्रिडको लोकल एक्जिक्युसन कन्टेक्स्ट बन्छ है, हैन। यहाँ हामीले हेऱ्यौँ नि त, जस्तै मैले यहाँ स्टार्ट गरेँ है, सी ग्रिडमा आयो। अब यहाँ के भन्छ, ग्रिडको लोकल एक्जिक्युसन कन्टेक्स्ट बनाउँ त यहाँ, सी यहाँ हेर्नुभयो है। त अब यो लोकल एक्जिक्युसन कन्टेक्स्ट बन्यो यहाँ हैन, यहाँ एक्सकालिड्रमा। त यहाँभित्र पनि दुईवटा फेज हुन्छ, memory creation phase, code execution phase है त। त मेमोरी क्रिएसन फेजमा जति पनि भ्यारिएबल्सहरू छ, फङ्सन्सहरू छ, सबै यहाँ आउँछ हैन। सी अब हैन मैले हैन यता आएर रन गर्छु यसलाई है, एक्जिक्युट गर्छु। सी यहाँ टाइम्स यहाँ भयो एक्जिक्युट, त्यहाँदेखि console.log। अब म यसलाई अझ एक्जिक्युट गर्छु। सी स्टार्टमा आयो। अब मैले हैन एक्जिक्युट गरेँ भने यहाँ हैन स्टार्टको लोकल एक्जिक्युसन कन्टेक्स्ट भन्छ है त। सी मैले यहाँ क्लिक गरेँ, सी यहाँ हेर्नुहुँदैछ लोकल, यहाँ मिन केमा छ त, स्टार्टमा छ नि त हैन। सी लोकलको लोकल भनिसक्यो गाइज, स्टार्टको हैन लोकल एक्जिक्युसन कन्टेक्स्ट बन्यो। अब मैले यो ग्लोबललाई यहाँ यसरी कोल्याप्स गरेँ भने सी यहाँ स्टार्ट छ है, ग्रिड छँदैछ, ग्रिड अहिले फुल्ली एक्जिक्युट भएर डिस्ट्रोय भएको छैन, यो हाम्रो कल स्ट्याकबाट हटेको छैन, अहिले हामी स्टार्टमा छौँ है त। सी स्टार्टको पनि लोकल एक्जिक्युसन कन्टेक्स्ट बन्यो। त अब यहाँ के भयो, यहाँ आएर बुझौँ है। सी अब यहाँ पनि के भन्छ भने नि गाइस, सी यहाँ कोड एक्जिक्युसन यो त कसको हो, ग्रिडको हो, ग्रिडभित्रै यहाँ भन्छ है त। यसरी दुईवटा फेज। ओके, यहाँ अलिकति मलाई ठाउँ पुगेन गाइस है। त यहाँ के भन्छ, यहाँ हेरौँ है। सी म त्यही भएर यहाँ जुम गरेर देखाइरहेको छु है त। के भन्छ यहाँ, लोकल है, स्टार्टको स्टार्ट लोकल एक्जिक्युसन कन्टेक्स्ट है, यसरी भन्छ। यो भित्र पनि के हुन्छ, दुईवटा फेज हुन्छ है त, मेमोरी क्रिएसन फेज है, यहाँ हुन्छ हाम्रो memory creation phase and code execution phase है त। त म यहाँ सर्टकटमा लेखिदिन्छु एमएम फेज है त। ओके, नै म लेखिदिन्छु मेमोरी क्रिएसन फेज है त, मेमोरी क्रिएसन फेज यहाँ हुन्छ। सी यहाँ हाम्रो के हुन्छ, मेमोरी क्रिएसन फेज हुन्छ है, मेमोरी क्रिएसन फेज हुन्छ एन्ड कोड एक्जिक्युसन फेज है त। के हुन्छ यहाँ, कोड एक्जिक्युसन फेज है त, यहाँ हाम्रो कोड एक्जिक्युसन फेज हुन्छ। सी मेमोरी क्रिएसन फेजमा के आउँछ, जति पनि भ्यारिएबल्सहरू छ नि हैन स्टार्ट फङ्सनको, त्यो सबै यहाँ हुन्छ है त। त हाम्रो के छ, एउटा मिन छ, त यहाँ मिन सुरुमा के आउँछ, अनडिफाइन्ड है त, अनडिफाइन्ड हुन्छ। यहाँ हेर्ने हो भने सी मिन अनडिफाइन्ड छ नि त हैन। अब एक्जिक्युट भइसकेपछि है, अब म यहाँ हेरौँ है, यसलाई एक्जिक्युट गर्छु। सी मिनमा के आउँछ, 5 आउँछ है त। सी 5 आयो है त। यहाँ अब हाम्रो कोड यहाँ एक्जिक्युसन फेजमा के हुन्छ, मिनको भ्यालु 5 हुन्छ है त। सी 5 हुन्छ। अब मैले हैन अझ एक्जिक्युट गरिदिएँ भने यो console.log के गर्छ, console.log गर्छ बस है। एन्ड यो हाम्रो लोकल यो के हुन्छ गाइज, डिस्ट्रोय हुन्छ है त। सी म यसलाई एक्जिक्युट गर्छु, त्यहाँदेखि यहाँ आयो है गाइज हैन, यो एक्जिक्युट भएर यहाँ आयो है लाइन नम्बर लास्टमा कसको, यो स्टार्टको। अब मैले हैन अझ एक्जिक्युट गरिदिएँ भने यो जान्छ है, यो डिस्ट्रोय हुन्छ। सी त्यहाँदेखि यो हेर्ने कल स्ट्याक पनि ग्रिडमा आउँछ है। सी मैले एक्जिक्युट गरेँ, सी ग्रिडमा आयो कल स्ट्याक, त्यहाँदेखि यो लोकल के को हो गाइज, ग्रिडको हो है त। सी त अब यहाँ के भयो यो यसरी हाम्रो एक्जिक्युट हुन्छ, त्यहाँदेखि यो डिस्ट्रोय हुन्छ है त। यसरी यहाँ डिस्ट्रोय हुन्छ यो है। अब हाम्रो यो कसको थियो, स्टार्टको थियो हैन। सी अब मैले हैन यो ग्रिडको पनि हैन एक्जिक्युट यहाँ त भइसक्यो नि त, यहाँ आएर यसको भ्यालुहरू सबै आइसक्यो। अब यसलाई पनि मैले एक्जिक्युट गरिदिएँ भने यो ग्रिड पनि हराउँछ है त। त्यहाँदेखि हाम्रो यहाँ जान्छ है त लाइन अफ कन्ट्रोल। सी यहाँ आयो। अब ग्रिड पनि गयो। अब यो एनोनिमस छ, एनोनिमस भनेको ग्लोबल हो है त। त अब यहाँ के भयो, यो हाम्रो ग्रिड पनि है, यो हाम्रो ग्रिडको पनि जान्छ है त। ग्रिडको एक्जिक्युसन कन्टेक्स्ट पनि डिस्ट्रोय हुन्छ। सी अब यहाँ हाम्रो के छ गाइज, ग्लोबल छ। त अब मैले हैन यसलाई पनि अब एक्जिक्युट गरिदिएँ भने सी एक्जिक्युट भयो। यहाँ एमा हेर्ने हो भने हेलो आयो। अब मैले हैन एजलाई पनि एक्जिक्युट गरिदिन्छु। सी एक्जिक्युट भयो, एजमा पनि 25 आयो हैन। म अहिलेलाई अब हैन अझ एक्जिक्युट गरिदिन्छु है गाइज। सी यो अर्कै फाइलमा लगो है गाइज। यो यहाँ हेरौँ, यहाँ आएर मैले यहाँ क्लिक गरिदिएँ भने सी कल स्ट्याक पनि गयो है त। सी हेर्नुभयो गाइज कसरी हाम्रो प्रोग्राम एक्जिक्युट भइरहेछ, कल स्ट्याकमा कसरी गइरहेछ हैन, ग्लोबल एक्जिक्युसन कन्टेक्स्टमा कसरी भइरहेछ। I hope कि तपाईहरुले त्यो चाहिँ बुझ्नुभयो होला है गाइज। यति बुझ्नु कि हैन एउटा ग्लोबल एक्जिक्युसन कन्टेक्स्ट छ जसले हाम्रो सबै भ्यारिएबल्स, फङ्सन्स हैन, जति पनि लेट कन्स्ट भ्यार छ नि हैन, एन्ड फङ्सन्सहरू किवर्डहरू छ त्यो सबै होल्ड गर्छ है त। एन्ड त्यसले मेमोरी क्रिएट गर्छ। त्यहाँदेखि कोड एक्जिक्युसन फेज चल्छ है त। सुरुमा त मेमोरी क्रिएसन फेज चल्छ, यहाँ हेरिहाल्नुभयो है। यो ओके, यो सबै यो हाम्रो सबै यो छ नि यो मेमोरी क्रिएसन फेजमा हुन्छ है त। सबै भ्यारिएबल एन्ड फङ्सन्सहरूको लागि मेमोरी क्रिएट हुन्छ है। त्यहाँदेखि कोड एक्जिक्युट हुन्छ है त। एन्ड कोड एक्जिक्युसनको फ्लो हामीले यहाँ रोकेर हैन एउटा यहाँ यसरी मैले रिलोड गरिदिएँ भने यहाँ एउटा गरेर एक्जिक्युट गरेर हेरेको थियौँ है त। एन्ड हेऱ्यौँ पनि त के कसरी भइरहेछ है तपाईहरुले बुझ्नुभयो होला। I hope कि है तपाईहरुले बुझ्नुभयो होला है। एन्ड तपाईहरुले केही बुझ्नु भएन हैन, केही डाउट छ भने कमेन्ट गर्नु होला है त गाइज। एन्ड यो कोड तपाईहरुले हैन तल डिस्क्रिप्सनमा पाउनुहुनेछ है त। सो यति नै थियो है गाइज यो भिडियोमा। एन्ड मेरो रिकमेन्डेसन के हो भने गाइज तपाईहरु हैन आफैले एकचोटि चाहिँ ट्राई आउट चाहिँ गर्नु है हैन, ट्राई आउट गर्नु हैन, फङ्सन बनाउनु एन्ड यहाँ आएर डिबगर लगाउनु है, यहाँ यसरी डिबगर लगाउनु हैन। त्यहाँदेखि यहाँ यसरी एक्जिक्युट एक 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 गरेर हेर्नु कसरी यहाँ ग्लोबलमा गइरहेछ हैन, कसरी यहाँ ग्लोबलमा गइरहेछ है। सी यहाँ लोकल क्रिएट भइरहेछ हैन। सी यहाँ मैले एक्जिक्युट गर्दै गएँ है। त तपाईहरु पनि आफ्नो ट्राई गर्नु है, ट्राई गर्नु एन्ड हेर्नु है त, प्ले अराउन्ड गर्नु, अनि मात्र तपाईहरुले थाहा पाउनुहुनेछ है त। सो यही हो गाइज है यो भिडियोमा। एन्ड तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नुहोला। आजको लागि यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.